नमस्कार साथी हो, तपाईहरु सबैको स्वागत छ हाम्रो च्यानल नेट चौतारीमा। र आजको यो भिडियोमा हामीले अहिलेको हालतको बारेमा कुरा गर्नेछौँ। र अहिले म भारतको नयाँ दिल्लीमा छु र यहाँ पनि नेपालमा जस्तै पुरै लकडाउन गरेको छ र यहाँको सरकारले 21 दिनसम्मको लागि पुरै लकडाउन गरेको छ। तर यहाँ सामान्य कुराहरूको दोकानहरू खुल्ला छन्, रासनको दोकानहरू खुल्ला छन्, अनि तपाईका ग्यासका गोदामहरू खुल्ला छन् र ग्यास नेपालमा जस्तो ग्यास लिन जानु पर्दैन, यहाँ चाहिँ ग्यास बाँडिदिन्छ सरकारले आफै र ग्यास बाँड्ने गाडीहरू हिँडिरहेका छन्। त्यस्तै अब क्लिनिकहरू खुलेका छन्, हस्पिटलहरू खुलेका छन् हैन, इमर्जेन्सी र एसेन्सियल अति आवश्यक वस्तुहरूको दोकानहरू खुलेका छन्, अरू सबै बन्द छन्। र यहाँ धेरै भिडभाड हुने ठाउँहरू मन्दिर, मस्जिद, चर्च, हप्ता बजारहरू सबै बन्द छन्। त्यस्तो कन्डिसन छ यहाँ। र यहाँको सरकारले पनि धेरै राम्रोसँग काम गरिरहेको छ। यहाँ धेरै जनसङ्ख्या भएको भएर र सम्हाल्न सकिन्न भनेर नै यहाँ त्यसरी लकडाउन गरेको हो। र अहिलेसम्म पनि यहाँ एक हिसाबले भनौँ भने कन्ट्रोल नै छ। 500 भन्दा धेरै कोरोना भाइरसका बिमारीहरू यहाँ पाइसकेका छन्। तैपनि यसलाई यहाँको पपुलेसनको हिसाबले एकदमै कम पर्सेन्टेज मानिएको छ र यसलाई कन्ट्रोल भनिएको छ अहिलेसम्मलाई। तर अब बल्ल यहाँ तेस्रो स्टेजमा जाँदैछ र अब थाहा हुन्छ यहाँ के हालत छ भन्ने। र यहाँको तुलना हामीले नेपालबाट गरौँ भने नेपालको स्थिति एकदमै भयावह छ। यहाँको सरकारले लगभग 2 महिना पहिले जनवरीदेखि नै यहाँको सरकारले तयारी गरिरहेको थियो र यहाँको सरकार तयार थियो। उतिखेरदेखि नै बाहिरबाट विदेशबाट आउनेलाई चेक गर्ने र तिनीहरूलाई क्वारेन्टाइनमा राख्ने काम भइरहेका थिए। तर नेपालमा त्यस्तो कुनै पनि काम भएको थिएन र नेपालमा चीनबाट आएका बाहेक अरू कसैलाई पनि क्वारेन्टाइनमा राखिएन। र अहिले नेपालको स्थिति एकदमै सन्देहास्पद छ। भोलि के हुन्छ भन्ने एकदमै थाहा छैन, किनकि नेपालमा विदेशबाट लाखौँ व्यक्तिहरू आइसके जनवरी पछि र तिनीहरू को को कहाँ कहाँबाट आए भन्ने केही निदो छैन। र अहिले पनि अब यो कोरोना भाइरस यस्तो खतरनाक भाइरस हो, यो चाहिँ तपाईँको छोए सर्छ, यो चाहिँ तपाईँको सासबाट सर्छ, कसैले आछ्यु आयो भने आछ्यु गर्यो भने त्यसबाट सर्छ, खोकी गर्दा सर्छ, त्यो मान्छेको थुकहरू कहीँ खसेको छ भने त्यसबाट छोइयो भने त्यो थुक तपाईँले छुनुभयो भने तपाईँलाई सर्छ, र्यालबाट सर्छ। एकदमै खतरनाक, अहिलेसम्मको सबैभन्दा छिटो सर्ने रोग हो, जसले गर्दाखेरि विश्वका प्रत्येक देशहरूमा यो फैलिसकेको छ। र नेपालमा पनि अहिले आधिकारिक रूपमा 3 जनामा मात्रै देखिएको छ। तर कतिजना भर्खर अब कतारबाट आउनुभएको छ हैन, मलेसियाबाट, दुबईबाट आउनुभएको छ, अनि सिङ्गापुरबाट आउनुभएको छ, उहाँ बेलायतबाट आउनुभएको छ। उहाँहरूलाई अहिले लक्षण देखा पर्न थालेको छैन, तर सुस्त सुस्त यो देखिँदै जानेछ, किनकि यसको लक्षण 7 देखि 8 दिनमा देखिन सुरु हुन्छ र यो एकदमै खतरनाक तरिकाले सर्छ। जसलाई सरेको हुन्छ त्यसले सबभन्दा पहिला आफ्नो परिवारलाई सार्छ, अनि परिवारबाट त्यो पुरै गाउँमा र पुरै बजारमा फैलिन्छ। त्यही भएर सरकारले सबैलाई आफ्नो घर घर बस्नु भनेर भनेको छ। र अहिले हामीले तपाईहरुले नेपाल सरकारको भरोसा एकदमै नपर्नुहोस्। 1% पनि नेपाल सरकार र नेपालको हेल्थ सिस्टमको भरोसा पर्ने अवस्था छैन। म अस्ति भर्खरकै कुरा भन्छु। अस्ति भर्खर बेलायतबाट आएका एकजना व्यक्तिले आफ्नो छोरालाई रुगाखोकी लागु भएर पोखराको पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा लिएर जानुभयो र त्यहाँ लिएर जाँदाखेरि त्यहाँ डाक्टरहरूसँग पिपिई थिएन, जसले गर्दाखेरि अस्पतालमा भागाभाग भयो। त्यस्तो कन्डिसन अहिलेसम्म छ। त्यही कन्डिसन त तपाईँको काठमाडौँमा छ। काठमाडौँको टेकु भनेर जुन हाम्रो सरुवा रोग हस्पिटल छ, शुक्रराज ट्रपिकल सेन्टर भन्ने, त्यहाँ पनि डाक्टरहरूलाई पिपिई भन्ने जुन सेतो कपडा हुन्छ, यो यस्तो खाले सेतो कपडा जुन डाक्टरहरूले लगाएर चेक जाँच गर्छन्, जसले गर्दा डाक्टरहरूलाई त्यो रोग सर्दैन, त्यो कपडा अहिलेसम्म दिएको छैन र डाक्टरहरू सबै भगवान भरोसे, पशुपतिनाथको भरोसे छन्। वर्ल्ड हेल्थ अर्गनाइजेसनले आजभन्दा 1.5 महिना पहिला नेपाल सरकारलाई भनेको थियो यो पिपिई किन्न भनेर, र नेपाल सरकारले अहिलेसम्म पनि त्यो पिपिई किनेको छैन, जसले गर्दाखेरि सबै भगवान भरोसा छ। यो जुन पिपिई भन्ने हो यसलाई ह्याजमेट सुट पनि भनिन्छ, जुन चाहिँ आर्मीहरूसँग केही न केही अवश्य नै छ होला हैन, किनकि यो रसायनको हमला हुँदाखेरि पनि लाउने सुट यही नै हो र रसायनको भएको ठाउँमा बायोलोजिकल इन्फेक्सनहरू भएको ठाउँमा पनि यो लगाएर जाने सुट हो, जसले गर्दाखेरि सेनासँग केही न केही सुटहरू होला र उनीहरूले वुहानबाट ल्याउँदाखेरि पनि यो लगाएका थिए हैन, सेनासँग केही न केही छ, तर त्यसले पुरै डाक्टरहरूलाई पुग्दैन। अहिले भैरवा बुटवल अथवा नेपालगञ्जको त कुरै छोडिदिनुहोस्, काठमाडौँ र पोखरामा पनि डाक्टरहरूलाई, हस्पिटललाई यो पिपी भन्ने दिएको छैन। र हिजो भर्खरको कुरा हो, वीरगञ्जका एक युवा तपाईँको उहाँ ज्वरो रुगाखोकी आएर उनलाई चाहिँ हस्पिटल लिएर गए, हस्पिटलले भर्ना गर्न मानेनन्। अनि भर्ना गर्न नमानेर उहाँलाई चाहिँ भरतपुर पठाइदिए। भरतपुरका मेडिकल कलेजले पनि यतादेखि उता फुटबल झन् तिनलाई नचाएको नचाइ गरे। अनि लास्टमा गएर तिनलाई त्यो एउटा अहिले जुन नयाँ हस्पिटल बनाएको छ अस्थायी हस्पिटल, त्यसमा लगेर आइसोलेसनमा राखे। अनि त्यहाँसम्म डाक्टरहरूलाई पिपी नभएको हुनाले, डाक्टरहरूसँग त्यो ड्रेस नभएको हुनाले कसैले पनि उहाँलाई गएर चेक गरेनन्, जसले गर्दाखेरि उहाँको ज्वरो बढेर एकदमै आपत भयो। अनि पछि बल्ल गएर कसै गरी उहाँको नमुना सङ्कलन गरेर काठमाडौँ पठाए। त्यो नमुनाको रिपोर्ट आउन्जेलसम्म उहाँको मृत्यु भइसकेको थियो। त त्यो उहाँको मृत्यु भएको भन्दा पनि उहाँलाई हत्या गरियो भन्दा कम हुँदैन, किनकि त्यो बिचरा सामान्य रुगाखोकी लागेको, लिभरमा इन्फेक्सनहरू भएको भएर उहाँलाई सामान्य रुगाखोकी लागेको मान्छेलाई चेक नगरेर 2 दिनसम्म त्यत्तिकै राखियो, जसले गर्दाखेरि उहाँको मृत्यु भयो। यो एउटा यसले नेपालको जुन हेल्थ सिस्टम छ, नेपालको स्वास्थ्य मन्त्रालय, नेपाल सरकारको हालत देखाइदिएको छ। बिचरा एउटा बिमारी ज्वरो आएर हस्पिटल गयो भने डराउने अवस्था छ। अनि अर्को कुरा, हाम्रै जिल्लाको नवलपरासीबाट एकजना मान्छे कतारबाट फर्केर आएका, तिनलाई पनि रुगाखोकी लागेर उनी सबभन्दा पहिला नवलपरासीको सदरमुकाममा जुन पृथ्वीराज हस्पिटल छ, पृथ्वीचन्द्र हस्पिटल, त्यहाँ गए। त्यहाँबाट तिनीहरूलाई चाहिँ चेक जाँच गरेनन्, बुटोल पठाइदिए। बुटोलबाट काठमाडौँ, काठमाडौँबाट भैरवा, भैरवाबाट फेरि भरतपुर गर्दा गर्दै 3 दिनदेखि उनी बिचरा लास्टमा परेसान भएर, दुःख भएर उनी हस्पिटलमा आएर धरना दिइरहेका थिए हिजोसम्मको कुरा। त यस्तो कन्डिसन छ नेपालको। त्यही भएर नेपाल सरकारको भरोसा बस्ने समय छैन, अथवा नेपालको हेल्थ सिस्टम पनि यति सक्षम छैन कि त्यसले केही गर्न सकोस्। अहिले सबैजना मान्छे आफ्नो आफ्नो घरमा थुनिएर बस्ने नै सबैभन्दा राम्रो हो, त्योभन्दा राम्रो उपाय केही छैन। यदि तपाईँको घरमा कोही कतारबाट आउनुभएको छ, दुबई हालचालै 15 दिनभित्रमा आउनुभएको छ भने उहाँहरू छुट्टै बस्ने, छुट्टै कोठामा बस्ने, उहाँहरूले आफ्नो छुट्टै भाँडामा खाने, आफूले खाएको भाँडाहरू आफै पखाल्ने र उहाँहरू अरू स्टाफ अरू मान्छेसँग 2 मिटरको दूरीमा भन्दा नपर्ने त्यो हिसाबले बस्ने, त्यसलाई सेल्फ क्वारेन्टाइन गरेर बस्ने, आफ्नो कपडाहरू सबै छुट्टै राख्ने, त्यो कोठामा अरूलाई जान नदिने गरेर कमसेकम 15 दिन बस्नुभयो भने तपाईँमा त्यो 7-8 दिनपछि बल्ल लक्षण देखिन थाल्ने हुनाले 7-8 दिनपछि बल्ल थाहा हुन्छ तपाईँलाई कोरोना छ कि छैन भन्ने। त्यसैले अहिले विदेशबाट आएका मान्छेहरूले एकदमै ख्याल राख्नुपर्छ, आफ्नो ख्याल राख्नुपर्छ, आफ्नो परिवारको ख्याल राख्नुपर्छ, किनकि तपाईँबाट परिवारमा सर्छ भने सबैलाई समस्या हुन्छ, एकदमै आपत हुन्छ। यहाँ दिल्लीमा हामीले देखिरहेका छौँ, दिल्लीमा 40-50 30-40 जनालाई भइसकेको छ, जसले गर्दाखेरि यहाँ एकजनालाई भयो भने पुरै परिवारलाई सर्छ र परिवारबाट छिमेकमा सर्छ। त्यसले गर्दाखेरि तपाईँ घरबाट बाहिर एकदमै निस्किन हुन्न र विदेशबाट आएको मान्छेले आफूलाई क्वारेन्टाइन गर्नुपर्छ, साथै परिवारले पनि आफूलाई बाहिरबाट क्वारेन्टाइन गर्नुपर्छ। बाहिर हिँडेको मान्छे कुन मान्छेमा कोरोना छ भन्ने हामीलाई एकदमै थाहा हुँदैन। 7-8 दिनसम्म कुनै लक्षण देखिँदैन, जसले गर्दाखेरि कुन मान्छेले भाइरस लिएर हिँडेको छ एकदमै थाहा हुँदैन। त्यो मान्छे कहाँबाट आएको हो, कसलाई छोएर आएको हो, कुन मान्छे विदेशबाट आएर उसलाई छोएको भन्ने एकदमै थाहा हुँदैन। त्यही भएर यो एकदमै छिटो फैलिने रोग हो र विश्वमा एकदमै उत्पात मचाएको छ। चीनमा 80,000 जना सङ्क्रमित भइसकेका थिए र त्यहाँ चाहिँ अहिले अफिसियल रूपमा 3200 जति मान्छे मरिसके। त्यस्तै इटलीमा एकदमै उत्पात मचाएको छ। इटलीको जुन हेल्थ सिस्टम हो त्यसलाई हेल्थ सिस्टमलाई विश्वको उत्कृष्ट मानिन्थ्यो र त्यो ठाउँमा अहिले एकदमै उत्पात मचाएको छ। डाक्टरहरूले हार मानिसकेका छन्, अस्पतालहरूमा सबै लासै लास भरि एकदमै दयनीय स्थिति छ इटलीको। त्यस्तै स्थिति अहिले अमेरिकामा पनि धेरैभन्दा धेरै सङ्क्रमितहरू बढिरहेका छन्। अहिले इटलीमा 70,000 लगभग पुग्न थालिसके भने अमेरिकामा अहिले 54-55 हजार पुग्न थालिसके। त्यस्तै जर्मनीमा, स्पेनमा, फ्रान्समा, युरोपका सबै देशहरूमा एकदमै भयावह स्थिति छ र त्यहाँको मेडिकल सिस्टमहरू लगभग फेल भइसकेका छन्। त हाम्रो देशको मेडिकल सिस्टमले एउटा माखालाई पनि बचाउन सक्दैन। त्यसैले हामी एकदमै सावधान भएर अहिले नै हामीलाई धेरै टाइम छ, हामीलाई पशुपतिनाथ भगवानले धेरै टाइम दिनुभएको छ र हामीलाई हाम्रो प्रकृतिले गर्दा होस् या जसरी होस् हामीलाई एकदमै चाइनाको छेउमा भएर पनि हामी बचेर रहेका छौँ अहिलेसम्म। र अब बच्नको लागि चाहिँ हामीले आफूलाई अब आगामी दिनहरूसम्म जबसम्म यो कन्ट्रोल हुँदैन तबसम्म हामीले आफूलाई थुनेर राख्नुपर्छ। कसैसँग भेट गर्नु हुँदैन, कसैसँग कहीँ पनि जानु हुँदैन। केही सामान किन्न गए पनि तपाईँ दोकानमा पनि प्रत्येक व्यक्ति 2-2 मिटर पर उभिनुपर्छ र दोकानदारले पनि आफूलाई सुरक्षित राख्नुपर्छ। प्रत्येक दोकानदारले पैसा कमाउने बेला होइन यो, यो बेलामा प्रत्येक दोकानदारले पनि कस्टमरभन्दा 2 मिटर टाढा रहेर सामानहरूको सप्लाई गर्नुपर्छ, नत्र दोकानदारमै सर्छ। यसले धनी गरिब अथवा बाहुन छेत्री केही भनेको छैन, यसले प्रत्येक व्यक्तिलाई सारेको छ। त्यसैले तपाईहरू सबै सावधान हुनुहोस्, आफ्नो रक्षा आफै गर्नुहोस्, कसैको भरोसा नपर्नुहोस्। कुनै हेल्थ सिस्टमले हेल्प गर्न सक्दैन। अहिलेसम्म दबाई पनि बनेको छैन र दबाईमा काम भइरहेको छ, तर कहिलेसम्म दबाई बन्छ त्यो पनि कुनै थाहा छैन। त्यसैले म सबैलाई सावधान गर्न चाहन्छु र यो भिडियोबाट, र यो भिडियो मैले मोनेटाइज पनि गरेको छैन, किनकि यो अहिले मोनेटाइज गर्ने खालको भिडियो नभएको हुनाले मैले यसलाई मोनेटाइज पनि गरेको छैन। यसलाई धेरैभन्दा धेरै तपाईहरुले सेयर पनि गर्न सक्नुहुन्छ हैन। र अब दिल्लीको हेल्थ सिस्टम नेपालको भन्दा केही न केही विशेष छ। यहाँ हस्पिटलहरू पहिल्यैदेखि तयार थिए र यहाँ नेपालमा जस्तो बिमारी देखेर डराउने अवस्था छैन। यहाँका डाक्टरहरूले यस्तो गरी यो हिसाबले यहाँ छुट्टै एम्बुलेन्समा छुट्टै डाक्टरको टिमले छुट्टै हस्पिटल बनाएर बिमारीलाई लिएर गएर छुट्टै हस्पिटलमा राखिएको छ। एम्बुलेन्स छुट्टै छ, एम्बुलेन्सका ड्राइभरहरूलाई पिपिई दिएको छ, पर्सनल प्रोटेक्सन इक्विपमेन्ट। तर नेपालमा त्यस्तो कुनै पनि छैन। नेपालका एम्बुलेन्सका ड्राइभरहरू पनि डराइरहेका छन्। हस्पिटलमा भागाभाग, एउटा बिमारी रुगाखोकी लागेको बिमारी आउँदाखेरि हस्पिटलमा भागाभाग भइरहेको छ। त्यही भएर एकदमै सावधान हुनु, आफूलाई आफैले बचाउनु, कसैको भरोसा नगर्नु र म यही भन्न चाहन्छु। र आगामी दिनहरूमा अब 21 दिनसम्म हामी पनि यहाँ एकदम जेलमा जस्तै बसिरहेका छौँ। एउटा आफ्नै फ्ल्याटमा बस्ने र अगाडि बाटामा हेर्ने को के भइराखेको छ। मान्छे अलिअलि सब्जीवालेहरू अथवा ग्यासवालेहरू हिँडिरहन्छन् अथवा दुधको दोकानहरू खुल्ला छ, त्यही हेर्दै बस्दै त्यस्तै टाइम पास गरेका छौँ। र घरमा रहेर अब काम गर्ने अथवा केही सिक्ने त्यो हिसाबले 21 दिनको समय धेरै ठुलो समय हुन्छ। यो समयमा यदि तपाईँ कम्प्युटरको विद्यार्थीहरू हुनुहुन्छ भने तपाईँले धेरै कुराहरू सिक्न सक्नुहुन्छ, नयाँ प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्न सक्नुहुन्छ, अथवा तपाईँ कुनै पनि विद्यार्थी हुनुहुन्छ भने एउटा नयाँ सब्जेक्ट सिक्न सक्नुहुन्छ, अथवा तपाईँले अनलाइन रूपमा धेरै चिज सिक्न सक्नुहुन्छ, बाँसुरी सिक्न सक्नुहुन्छ, तबलाहरू बजाउन सिक्न सक्नुहुन्छ, छ भने तपाईँसँग कुनै इक्विपमेन्टहरू छ भने त्यो सिक्न सक्नुहुन्छ। त्यो हिसाबले चाहिँ मैले पनि अब यहाँ केही नयाँ कुरा सिक्ने सोच बनाउँदैछु 21 दिनसम्मको लागि। र तपाईहरुलाई पनि शुभकामना छ, केही न केही नयाँ सिक्नुहोस् यो टाइममा र आफ्नो हेल्थको ख्याल राख्नुहोस्। फेरि अर्को भिडियो म बनाउने छु र यो 21 दिनको टाइममा मैले नयाँ नयाँ भिडियोहरू बनाएर तपाईहरुलाई देखाउने छु, जसमा कम्प्युटरसित सम्बन्धित, टेक्निकलसित सम्बन्धित अथवा अरू डिबीसित सम्बन्धित पनि हुनसक्छ। र डिबी को बारेमा पनि धेरैजनाले क्वेसनहरू गर्नुभएको थियो र अहिले डिबीका सबै कुराहरू लक छन्, अब इन्टरभ्यूहरू सब बन्द गरेको छ अमेरिकाले, किनकि अमेरिकाको अहिले पुरा ध्यान कोरोना भाइरसबाट लड्नको लागि छ। त यो भिडियोलाई म यहीँ कम्प्लिट गर्छु। सावधान रहनुहोस्, सुरक्षित रहनुहोस्। फेरि अर्को भिडियोमा भेटौँला। जय नेपाल।